क्वेसनले के भनेको छ सुरुमै क्वेसन पढ्नुहोस् त एकचोटि। Find the TSA and volume. त्यसको लागि चाहिँ पहिला यहाँ गिभन के के छ यो सोल्युसनमा पनि हामीले फिगर चाहिँ बनाऊ र फिगर बनाइसकेपछि पनि यो के के बनेर के के मिलेर बनाएको छ, कुन कुन सोलिड मिलेर बनेको छ त्यो लेखिदिनु होला पहिला, किन त्यो नै थाहा भएन भने हामीले फर्मुला युज गर्न सक्दैनौँ। यो त गिभन सोलिड भनेर लेख्दा हुन्छ, यसलाई चाहिँ हामीले अब्जेक्ट पनि भन्न मिल्छ। Given solid is formed by के के मिलेर बनेछ भन्नुहोस् त, formed by cone and cylinder. कम्तीमा हामीलाई यो कोन र सिलिन्डर मिलेर बनेको छ भन्ने मैले थाहा पाएँ अथवा हामीले थाहा पायौँ। यसमा form by the combination of cone and cylinder लेख्दा अझै बेटर भयो। सो गिभन के के छ त, अब गिभन कुराहरू लेखिदिउँ त्यसपछि। गिभन अब दुईवटा फिगर छ हाम्रो, त्यो के हो, एउटा कोन हो, एउटा के हो, सिलिन्डर हो। कोनको के के हुन्छ त भन्दा रेडियस हुन सक्छ, कोनको स्लान्ट हाइट हुन सक्छ, कोनको हाइट हुन सक्छ। सक्छ कि सक्दैन? सिलिन्डरको के के हो त हामीले पढेको, एउटा रेडियस हो, एउटा हाइट हो, यही दुईटा होइन त। भनेपछि त्यो कुराहरू के के दिएको छ हजुरहरूले त्यहाँबाट लेख्ने। अब यसमा चाहिँ यो जुन छ यो 12 सेन्टिमिटर, यो के हो जस्तो लाग्छ?
Diameter.
Diameter. यो जुन छ बेस भनेको बेसमा सर्कल छ, सर्कलको यो पोइन्टदेखि यो पोइन्टसम्मलाई चाहिँ हामीले के भन्ने हो?
Diameter.
Diameter भन्ने हो। अब यो एउटा सर्कल छ, यहाँनिर सर्कल जस्तो नदेखियो भने यसलाई यस्तो फर्काउँदाखेरि यस्तै सेप बन्ने हो। अब सेन्टरबाट जाने एउटा लाइन पुरै लेन्थ चाहिँ के हो त भन्दा यो डायमिटर हो। भनेपछि हामीलाई यहाँ चाहिएको रेडियस थियो, दियो के त भन्दा डायमिटर दियो, डायमिटर छ हाम्रो। अब यहाँ एउटा कुरा बुझ्नुहोस् है त, फेरि एउटा कुरा के बुझ्ने भने जस्तो यो सिलिन्डर र सर्कलको बेसमा के हुन्छ, सरी सिलिन्डर र कोनको बेसमा के हुन्छ? सर्कल हुन्छ कि हुँदैन? हो, यो बेसमा दुईटै फिगरको बेसमा सर्कल छ अनि दुईटै एकअर्कासँग कनेक्टेड छ भने नि उनीहरूको बेस चाहिँ सेम हुन्छ। भनेको बेसमा भएको सर्कलको सेप चाहिँ, सर्कलको साइज चाहिँ के हुन्छ भन्न खोजेको सेम। किन यो कुरा गरिरहेको छु भने सर्कलको साइज सेम छ भने diameter same, diameter same, diameter भन्नुको मतलब डायमिटरबाट रेडियस निकाल्न सक्छौँ, रेडियस पनि सेम। दुईवटा कुनै पनि फिगरहरू जसको सेम बेस छ भने मात्रै तिनीहरूलाई यहाँ कनेक्ट गरेको हुन्छ। भनेपछि यो कोनको बेस र सर्कल सिलिन्डरको बेस के हुन पर्यो? सेम हुन पर्यो। यहाँ रेडियस सिलिन्डरको पनि रेडियस हुन्छ र के को पनि रेडियस हुन्छ, कोनको पनि रेडियस हुन्छ। बेस छ भने चाहिँ बेसको त रेडियस हुने भयो कि भएन? तर दुईवटाको सेपरेट रेडियसको बेस हामीले लेख्न पर्दैन। भनेपछि किन पर्दैन रहेछ त भन्दा यसको बेसमा र यो सिलिन्डरको बेसमा फिगर जुन छ त्यो साइज के छ त्यसको सेम छ। त्यो भए हुनाले यस्तो फिगरहरूमा रेडियस एक ठाउँमा लेखे हुन्छ। रेडियस कति ठाउँमा लेखे हुन्छ? सर रेडियस त दिएकै छैन, रेडियस त एक ठाउँमा लेख्न त हुन्थ्यो नि, रेडियसै दिएको छैन, कसरी लेख्ने त? कसरी लेख्ने? Diameter divide by 2, diameter कति छ? 12 सेन्टिमिटर। अनि अब रेडियस यहाँबाट that is radius R is equal to D by 2, D by 2 अथवा डाइरेक्टली के लेखिदिन पाइयो 12 बाई 2। कति सेन्टिमिटर? 6 सेन्टिमिटर। के हो त 6 सेन्टिमिटर भन्दा रेडियस। अब हाइट अफ the, यहाँ हाइट अफ the cylinder हुन्थ्यो, हाइट अफ the कोन पनि हुन्थ्यो, यहाँ दुइटै दिएको छैन, तर यो दुइटाको हाइट चाहिँ दिएको छ कि छैन? यो 20 सेन्टिमिटर जुन छ नि, 20 सेन्टिमिटर के के को हाइट हो त? सिलिन्डरको हाइट, सिलिन्डरको र यहाँसम्म चाहिँ सिलिन्डरको हाइट हो, अनि यहाँदेखि यता चाहिँ के को हाइट हो? कोनको हाइट हो। कोनको हाइट यहाँ बिचैबाट जानुपर्छ भन्ने चाहिँ हुँदैन, बिचैबाट जानुपर्छ भन्ने भएन, यो लेन्थ बाहिरबाट पनि देखाउन मिल्यो। भनेपछि 20 सेन्टिमिटर के के मिलेर बनेको रहेछ? सिलिन्डरको हाइट र कोनको हाइट। अब हजुरहरूले यहाँनिर चाहिँ दुइटै सेपरेटली दिएको छैन, अब यो रेडियस चाहिँ दियो नि त, अब रेडियस दियो कि दिएन? रेडियस कति भयो त भन्दा 6 सेन्टिमिटर।
6
अब यो कोनमा हेर्नुहोस् एकचोटि, यो चाहिँ यो एक्स्ट्रा नलेज हुनुपर्छ। यो कोनमा हेर्नुभयो भने कोनको दुईवटा साइडहरू दिएको छ, के के हो त्यो दुईवटा साइड?
Radius
radius र स्लान्ट हाइट। रेडियस चाहिँ भइहाल्यो, अनि के दिएको छ हजुरहरूलाई? Slant height. यसरी खोज्न जान्नुपर्छ। स्लान्ट हाइटलाई केले रिप्रेजेन्ट गर्छ? एलले रिप्रेजेन्ट गर्छ, which is 10 centimeter. Slant height कति हो अब? 10 सेन्टिमिटर। स्लान्ट हाइट कति हो? 10 सेन्टिमिटर। त्यसो हो भने हामीले पहिला फर्मुलामा पढेका छौँ कोनको तीनवटा कुरा एल, एच र आर थाहा, एल, एच र आर मध्ये कुनै दुईटा कुरा थाहा हुने हो भने एउटा निकाल्न सकिन्छ। दुईटा कुरा के थाहा भयो त हामीलाई? हजुर, स्लान्ट हाइट र रेडियस। त्यसो भने के निकाल्न सकियो त अब? Height of the cone. Now अब के फर्मुला लगाउनु पर्यो त? अब के रिलेसन युज गर्नु पर्यो त भन्दा एल, एच र आर को रिलेसन युज गर्नु पर्यो यहाँनिर। नाउ अब यसमा पहिला के लेखिदिउँ त भन्दा h1 र h2 भनेर लेख्दा पनि भयो। Let h1 and h2 be the, यो नलेखे पनि हुन्छ है, be the height of the के के मानौ? Height of cone and cylinder, cone and cylinder respectively, cylinder respectively भनेको यहाँनिर हामीले अहिलेको लागि दुईवटाकै हाइट हुन्छ भन्ने थाहा पायौँ। कोनको हाइट कति भयो त अहिलेको लागि? h1। सिलिन्डरको हाइट के भयो? h2 भयो। अनि नाउ अब by using relation L square equal to h square plus r square हो। यति बेला एच चाहिँ के को हाइट हो? कोनको। हामीले कोनको हाइटलाई के भनेर मान्यौँ? h1। यहाँ h1 लेखिदिने। अनि त्यसपछि अब हेर्नुहोस् है त, अब एलको भ्याल्यु दिएको छ कि छैन? कति हो एलको भ्याल्यु भन्नुहोस् त? 10 सेन्टिमिटर। 10 सेन्टिमिटर चाहिँ नलेख्ने अहिले, 10को स्क्वायर भयो। h1को त दिएको छ र? छैन। h1को स्क्वायर प्लस आर स्क्वायर भनेको कति हो? 6को स्क्वायर। 10को स्क्वायर कति हुन्छ? 100 is equal to h1को square plus 36। अब के गर्ने? नम्बरहरूलाई एकातिर लिएर आउने। 100 minus 36 is equal to h1को square. अनि h1को स्क्वायर भनेको के भयो त? 64 भयो कि भएन? अब हजुरहरूको यो h1 भनेको पनि लेन्थ नै हो। h1 भनेको लेन्थ हो। लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। खासमा मैले किन यो कुरा जोड्न खोजेको भने नि, स्क्वायर अर्कोतिर आउँदाखेरि नि स्क्वायर रुट प्रपर्टी छ, प्लस माइनस रुट भएर आउँछ। खासमा यो कुरा तिमीहरूको लागि नयाँ हुन सक्छ। प्लस माइनस रुट भएर आउँछ। स्क्वायर अर्कोतिर आउँदाखेरि के भएर आउँछ? प्लस माइनस रुट भएर आउँछ। अब यसमा चाहिँ लेन्थ हो, लेन्थ नेगेटिभ हुँदैन, त्यही भएर पोजिटिभ मात्रै लिन्छौँ। त्यही भएर हामीले भन्ने बेला जहिले पनि स्क्वायर अर्कोतिर आउँदाखेरि के मात्रै हुन्छ भन्ने गरेका छौँ? रुट मात्रै हुन्छ भन्ने गरेका छौँ। रुट मात्रै भन्नुको अर्थ पोजिटिभ रुट। भनेपछि h1को भ्यालु कति आयो? 8 सेन्टिमिटर। यो के को हाइट हो? कोनको हाइट। कोनको हाइट थाहा भयो कि भएन? फ्रम फिगर अब हाइट अफ the cylinder पनि निकालिदिउँ न एकचोटि। यो 20 भनेको height of the cylinder plus height of the cone हो कि होइन? भनेको from figure h1 plus h2, h1 plus h2 के हुन्छ होला भन्नुहोस् त? 20 सेन्टिमिटर। किन यस्तो भएको? किन यस्तो भएको? दुइटैको हाइट हो कि होइन? हो। अनि h1को भ्यालु कति छ? 8। यो अहिले यस्तो नलेखौँ। h1 h2 20, h2 is equal to के भयो? 20 minus 8, therefore h2को भ्यालु कति आयो? 12 सेन्टिमिटर आयो। अब यति बेला हजुरहरूले चाहिँ के गर्नु पर्यो त भन्दा h1 पनि आयो, h2 पनि आयो। अब फाइन्ड आउट गर्नुपर्ने केही बाँकी छ कि छैन? छ। के छ? I mean मैले के भन्न खोजेको भने टिएसए र भोल्युम त छँदैछ। अरू कुराहरूको मतलब मैले के भन्न खोजेको भने जस्तो सिलिन्डरको हाइट हुन्थ्यो निस्क्यो, कोनको हाइट हुन्थ्यो निस्क्यो, स्लान्ट हाइट छ, रेडियस छ, बाँकी के रह्यो त? क्वेसनको एन्सरहरू जस्तो एलएसए टिएसए का कुराहरू त भए, साइडको मेजरमेन्टहरूको कुरा गरेको मैले। के को कुरा? साइडको मेजरमेन्ट। हामी यो ठाउँमा पुगेर के भन्न सक्ने भयो भने अब दिएको फिगरको कुनै पनि साइडको मेजरमेन्ट निकाल्न बाँकी छैन। यदि त्यस्तो हो भने हामीलाई जे भने पनि, हामीले जे भने पनि निकाल्न चाहिँ सक्छौँ। जेसुकै भन्नुहोस्, अब एरिया बेस भन्नुहोस्, सिएसए भन्नुहोस्, टिएसए भन्नुहोस्, भोल्युम भन्नुहोस्, केही मतलब छैन हामीलाई। अब फेरि यसो भए क्वेसनतिर लागौँ। क्वेसनले के भन्यो हामीलाई? सो now अब के निकालिदिनुहोस् भने TSA of solid, solid भने के भने सर भनेर भन्ने मन लाग्यो भने सोलिड भनेको जे जे फिगर जोडिएको छ नि त्यसलाई मैले के भनेको? एउटा सोलिड भनेको। के के फिगर मिलेर बनेको छ?
सिलिन्डर र कोन। ल अब सिलिन्डर र कोनको टिएसए निकाल्ने फर्मुला के हो त भन्दा पहिला यसको सिएसए अनि यसको सिएसए जोड्ने अनि त्यसपछि यसको बेस जोड्ने। भन्नुहोस् ल फर्मुला भन्नुहोस् त। अब pi RL plus 2 pi R H भनेको कसको हाइट हो? कसको हाइट हो एच भनेको? सिलिन्डर। सिलिन्डरको हाइटलाई हामीले के मान्यौँ? H2 plus pi R square. Very good. TSA भनेको जति पनि फिगर छन् तिनीहरूको सिएसए को फर्मुला जोड्ने अनि त्यसपछि एरिया अफ बेस। बेस कतिवटा खाली छ त्यतिवटा। कतिजनालाई भन्न मन लाग्ला बेस यहाँ पनि छ सर, कोनको पनि बेस हुन्छ, सिलिन्डरको त दुईटा बेस हुन्छ। त्यस्तो होइन। कसको बेस जोड्ने? खाली बेस जोड्ने। कस्तो बेस? खाली बेस। कस्तो बेस? खाली बेस। खाली भनेको जुन साइडमा जुन बेसमा अर्को फिगर जोडिएको छैन त्यसलाई इम्टी बेस भनियो। ल अब यो तिनटैबाट पाइ are common लिएर सल्भ गर्दा पनि हुन्छ, म त्यो तरिकाले गर्दिनँ, म चाहिँ पहिला भ्याल्यु हाल्छु। अब पाइको भ्याल्यु कति? 22/7 इन्टु are भनेको कति, एल भनेको कति, plus 2 into 22/7 into R भनेको 6 इन्टु S2 भनेको 12 प्लस पाई भनेको आर स्क्वायर भनेको 6 को स्क्वायर। अब के गर्ने त भन्दा यो मैले चाहिँ सबैलाई मिल्ने गरी भन्छु, क्यालकुलेटर दिनुहोस् त मलाई। ओके, यहाँनिर पहिला माथि माथिको मल्टिप्लाई गर्ने अनि डिभाइड बाई 7 गरिदिने। यसरी गरिदिनु भयो भने मिस्टेक हुने चान्सेस कमन समनको टेन्सन लिन पर्दैन। 22 into 6 into 10 is equal to थिच्ने कति आयो? 1320। यो माथिको मात्रै मल्टिप्लाई गर्दा कति आयो? 1320। डिभाइड बाई कति छ अहिले? ल एकछिनको लागि यत्तिकै लेखौँ, 1320 डिभाइड बाई कति? 7 प्लस यहाँ पनि माथिको मात्रै मल्टिप्लाई गरौँ एकचोटि। के के छ माथि? 2 into 22 into sorry 2 into 22 into 6 into 12। कति आयो भन्दा कसैले चेक गर्नुभयो? छैन, क्यालकुलेटर ल्याएको छैन क्या हो? हुँदैन है त्यस्तो चाहिँ। 1368 के आयो? सरी 3168 डिभाइड बाई के छ यहाँ? 7। अब यसमा हजुरहरूको के आयो त भन्दा अब फेरि के के मल्टिप्लाई गर्नु पर्यो? 22 इन्टु 6 को स्क्वायर, 6 को स्क्वायर भनेको 6 into 6 792 divide by 7। यति गरिसकेपछि कतिजनाले यसबाट के गर्नुहुन्छ भने पहिला 7 एलसिएम लिन्छ कतिजनाले। म चाहिँ के गर्छु अब झ्यापकी झ्याप डिभाइड गरेर लेखिदिन्छु है। अलिकति एकुरेसी चाहिँ कति बेला आउँछ भने 7 एलसिएम लिन पाइयो अनि गर्दा भयो, होइन भने सिधा सिधा कुरा 1320 डिभाइड बाई 7 कति आयो त भन्दा 188.57571। कम्तीमा तिनवटा डेसिमल लेखिदिनु होला। 3168 डिभाइड बाई 7, क्यालकुलेसन जसलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्ने। 452.571 प्लस अनि त्यसपछि 792 divide by sorry sir 792 divide by 7 कति आयो त भन्दा 113.142। अब यो तिनटैलाई जोडिदिनुहोस् त। अब यसरी गर्दाखेरि अलिकति पोइन्टमा चाहिँ कम बढी आउँछ। 188.571 plus 452.571 plus 113.142 कति आइदियो त भन्दा 754.284 centimeter square। यो के निकालेको त भन्दा टिएसए। के निकालेको? टिएसए। टिएसए अफ सोलिड हो यो चाहिँ। अब मैले अघि भने नि कतिजनाले यहाँबाट 7 एलसिएम लिनुहुन्छ। 7 एलसिएम लियो भने के भयो त भन्दा 1320 plus 3168 plus 792। ल जोड्नुहोस् त कति हुन्छ यसमा। मैले दुईटै तरिका देखाउन खोजेको। 13168 792 जोड्दाखेरि यहाँ कति भयो त भन्दा 5280 divide by 7, divide by 7 गर्दा कति आयो त भन्दा 754.285। अलिकति फरक आयो एन्सर, हेर्नुहोस् त, हो कि होइन? अब यो एलसिएम लिन आउँदैन, के के आउँदैन भने यो डाइरेक्ट गर्ने हामीसँग त उपाय छँदैछ। जे होस् मैले यहाँनिर देखाउन खोजेको कुरा के मात्रै हो भने यसरी पनि गर्न सकिन्छ है भनेर भन्न खोजेको हो।
अब यसमा चाहिँ अर्को कुरा के बाँकी रह्यो त? हाम्रो भोल्युम निकाल्नु पर्यो। के निकाल्नु पर्यो? भोल्युम। अगेन अब भोल्युम निकाल्नलाई के के छ त? फिगर के के छ भाइ बहिनी हो? कोन र सिलिन्डर। कोनको भोल्युम निकाल्ने formula 1/3 pi r square, pi r square h। सिलिन्डरको कति? पाई आर स्क्वायर हो, यही हो। यो त दुईटा कमन, दुईटै कमन आउँदो रहेछ, पाई आर स्क्वायर एच र पाई आर स्क्वायर एच। त्यस्तो लाग्छ तिमीहरूलाई? किन लाग्दैन भने हो अहिले यहाँ जोड्यो। यहाँ कोनको हाइट कति छ? एच वान हो। यहाँ चाहिँ के हो? एच टू। फरक फरक छ नि त हाइट। हाइट के छ? फरक छ। त्यही भएर फर्मुलामा एच भए पनि हामीले त्यसको हाइटलाई के मानेको छौँ त्यो चाहिँ लेख्नुपर्छ। 1/3 22, पाई भनेको 22 by 7 into R square भनेको 6 को स्क्वायर, एच वान भनेको कति छ? एच वान भनेको कति छ? 8 प्लस अब 22 by 7, 22 by 7 pi r square भनेको एच टू भनेको 12। अघिको जस्तै गर्नुहोस्। अब मैले जसरी क्यालकुलेट गरेको थिएँ त्यही अनुसारले हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ अथवा एलसिएम लिन सक्नुहुन्छ। म चाहिँ यहाँ 1 इन्टु 22 इन्टु 6 को स्क्वायर इन्टु 8 गरेँ मैले। यो भनेको 6336 by 7 3 जा 21, 7 3 जा 21, 7 मात्रै होइन। अनि 22 इन्टु 6 को स्क्वायर भनेको 6 को स्क्वायर भनेको 6 स्क्वायर नै हो, नत्र 6 इन्टु 6 पनि लेख्न सकियो। Into 12 9504, 9504 divide by 7। अब यहाँ डिभाइड गरौँ। अब 6336 divide by 21 301.714 plus 9504 divide by 7 कति आयो? 1357.714। ल दुईटालाई एड गरौँ त। 301.714 plus 1357.714 कति आयो हेर्नुहोस् त। अब यसमा 1659.428 centimeter cube, sorry square नलेखिदिनु होला, भोल्युममा के लेखिदिनु होला? युनिट चाहिँ क्युब लेखिदिनु होला। यति गरेपछि सकियो। सकिएको छैन भनौँ अझै। के के निकालेको हामीले? हामीले निकालेको कुरा के के हो भन्नुहोस् त? टिएसए र भोल्युम। टिएसए यहाँ छ अनि भोल्युम चाहिँ यता छ। यसलाई लास्टमा के लेखिदिनुहोस् भने नि हेन्स भनेर लेखिदिनुहोस्। Hence the required TSA, end of जसरी गरे पनि भयो। रिक्वायर्ड टिएसए is कति छ रिक्वायर्ड टिएसए भन्नुहोस् त? 754.284 centimeter square and लास्टमा चाहिँ युनिट लेखेन भने चाहिँ बर्बाद हुन्छ है। And volume is 1659.428 centimeter cube। यसरी गर्न सकियो। अहिले चाहिँ यो सेकेन्ड नम्बरको गरेको होइन हामीले, फर्स्ट नम्बरको फिगर चाहिँ दुइटै बन्यो। एकचोटि फेरि यसलाई गरिदिनुहोस् त, यसलाई सल्भ गर्नु त हजुर, फिगर बनाउनुहोस् त ल। वानको आइआईमा रेडियस दिएको, सरी स्लान्ट हाइट दिएको छ अनि हाइट दिएको छ, रेडियस निकाल्न सकिहालिन्छ। L square equal to h square plus r स्क्वायरले। बाँकी रह्यो सिलिन्डर र सरी कोन र हेमिस्फियरको टिएसए र भोल्युमको फर्मुला हालेर गर्नु होला। I mean उसमा चाहिँ वानको आइआईमा चाहिँ हजुरहरूको सिलिन्डर र हेमिस्फियर दिएको छ। अब त्यो दुइटैको टिएसए र भोल्युमको फर्मुलाहरू, I mean III नम्बरमा डायमिटर दियो, हाइट दियो। डायमिटर दिएपछि रेडियस निकाल्न आउँछ कि आउँदैन? कसरी निकाल्ने अरे रेडियस? डिभाइड बाई 2। भनेपछि रेडियस र हाइट आउने बित्तिकै अब टिएसए र भोल्युम निकाल्न त सकि नै हाल्यो। टु नम्बरको के निकाल्न भनेको छ? फिगर यस्तो छ, फिगर चाहिँ यस्तो दिएको छ। के हो यो figure? Cone. Here the given solid is, पहिला के दियो यहाँ दिएको कुरा लेखौँ न। यो के हो? यो 7 सेन्टिमिटर के हो? अनि यो 15 सेन्टिमिटर चाहिँ के हो त? यो height of the both cone, दुईवटै कोनको हाइट हो। अब यहाँनिर भोल्युम निकाल्न भनेको छ, ठिक छ। पहिला here the given solid पहिला लेखौँ। Given solid is formed by the combination of के के छ? कोन एन्ड कोन। ल, बोथ कोन्स भनेर लेख्दा पनि हुन्छ, केही फरक परेन। गिभन के छ त भन्दा रेडियस दिएको छ। गिभन के दिएको छ? रेडियस दिएको छ r is equal to 7 centimeter। अनि sum of height of both cones, let's say दुईटै कोनको हाइटको समलाई के मानौँ? H1 र h2। यो हाइट h1 हो भने यो चाहिँ के हो? h2 भनेर मानिदिउँ न, हाम्रो के जान्छ, फिगरमा बनाउन पर्दैन, मानिदिने। ल, यहाँनिर लेखिसकेपछि यो कति हो त भन्दा 15 सेन्टिमिटर। मैले अघि के भनेको छु भने भोल्युम निकाल्नलाई हाइट चाहिन्छ, भोल्युम निकाल्नलाई के चाहिन्छ? Height. Now volume of given solid, volume of given solid, given solid के हो त फर्मुला? ल भन्नुहोस् त। 1 by 3 pi r square h1 plus 1 by 3 pi r square h2। दुईवटै कोनहरूको भोल्युमको फर्मुला जोड्ने। यसरी कुनै पनि two or more than two सोलिड्सहरू आउँछ भने तिनीहरूको भोल्युम निकाल्ने बेलामा र सिएसए निकाल्ने बेलामा तिनीहरूको भोल्युम निकाल्ने फर्मुला पनि जोड्ने, सिएसए निकाल्ने फर्मुला पनि जोड्ने। अब h1 को त भ्याल्यु नै थाहा छैन, थाहा छ त? h2 को छ, h2 को भ्याल्यु थाहा छ? हामीलाई थाहा के को छ भने h1 plus h2 को छ। दुईटाको हाइटको हामीलाई भ्याल्यु थाहा छ अनि रेडियस त सेम हुने भयो। यो दुईटाबाट के देख्न सकिन्छ भने नि 1 by 3 pi r square common लिन सकिन्छ, सकिँदैन एकछिनलाई। के आयो त common? 1 by 3 pi r square h1 plus h2। अब त h1 र h2 को छुट्टै थाहा हुनै जरुरी भएन। Are square भनेको 7 को स्क्वायर, h1 plus h2 भनेको कति छ? 15। यहाँ ब्राकेट नराखेर ब्राकेटभित्र एउटै नम्बर छ, त्यसलाई पनि केमा राख्दै हुन्छ? मल्टिप्लाईमा। अब हजुरहरूले के गरिदिनुहोस्, यहाँ धेरै तरिकाले गर्न सकियो। एउटा भनेको 7ले स्क्वायरलाई काट्ने, 3ले 15लाई काट्ने, 3 5 जा, अनि 7ले स्क्वायरलाई काटेर सल्भ गर्दा हुन्छ। म भने के गरिदिन्छु भने पहिला यसमा माथि माथिको मल्टिप्लाई गर्छु, 1ले मल्टिप्लाई गर्न परेन। 22 into 7 square into 15, यो कति भयो भने 16170 डिभाइड बाई कति हुन्छ होला भन्नुहोस् त? Divide by 21, divide by 21। ल भनेपछि 770 आयो। कति आयो? 770। के सेन्टिमिटर स्क्वायर हो? Cube, centimeter cube. Volume V is equal to 770 centimeter cube. Hence the required volume of solid, required volume of solid is कति भयो त भन्दा 770 सेन्टिमिटर क्युब। ल यति चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ हाम्रो भोल्युम निस्क्यो, 2 नम्बरको भोल्युम निस्क्यो। अरू कुनै निकाल्न भनेको छ भने पनि हामीले पहिला हाइटहरू निकाल्न पर्यो अनि स्लान्ट हाइट पनि निकाल्न पर्यो, त्यो सबै कुराहरू गर्नुपर्छ, नत्र चाहिँ गाह्रो पर्छ हामीलाई। 2 नम्बर। अब यसरी सल्भ गर्दाखेरि हाम्रो बेस चाहिँ एकदमै स्ट्रङ भएर जान्छ, बेसहरू चाहिँ बन्दै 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 जान्छ। नबुझेको क्वेसन्सहरू सोध्न सकिने अवस्था छ, सोध्नु पनि होला। 3, where is the duster? Question number 3 please. Here the figure. के के मिलेर बनेको छ क्वेसन नम्बर 3 को फिगरमा? सोलिडमा cylinder and cone. Question number 3 मा solution. Let me draw the figure here. यो सिलिन्डर भयो, सिलिन्डरको माथि के छ? कोन छ। ओके, सिलिन्डरको माथि कोन छ। यो हाइट जुन छ यसरी दिएको, यो के के को हाइट हो? Cone and cylinder both 24 centimeter दुईटैको हाइट हो। अनि यो चाहिँ के दियो त यो? हजुर, यो चाहिँ हाम्रो हजुरहरूको के दियो त भन्दा 14 सेन्टिमिटर। यो के हो यो?
डायमिटर 14 सेन्टिमिटर, यो चाहिँ डायमिटर। क्वेसनले के भनेको छ? The total height of the solid is 24 centimeter. If the height of the cone and cylinder are in the ratio of 3:5, 3:5, find the volume of the solid भनेर भनेको छ। पहिला के गरौँ भने त्यहाँ केही कुराहरू दिएको छ, त्यसको कुरा अहिले गरौँला। Here the given solid is formed by the combination of cylinder and cone. यति त लेख्न आउँछ है। यो सबै कुराहरू अर्को च्याप्टरमा काम लाग्छ, विचार गर्नु होला। कस्ट एस्टिमेसन भन्ने च्याप्टर छ हाम्रो। अर्को के दिएको छ त भन्दा डायमिटर दिएको छ हामीलाई। यहाँनिर गिभन के के छ? डायमिटर दिएको छ किन? जब जब तिमीहरूलाई डायमिटर दिन्छ, जब जब तिमीहरूलाई डायमिटर दिन्छ नि, डायमिटर कति छ हेर्नुहोस् त, 14 सेन्टिमिटर, फिगरमै पनि छ, आफैले थाहा पाउनु पर्यो।
14.
त्यहाँबाट सिधै रेडियस निकाल्न सकिन्छ। के निकाल्न सकिन्छ?
Radius.
Radius भनेको R, D by 2, 14 by 2 which is 7 centimeter. Radius कति आयो?
7.
7 सेन्टिमिटर। अर्को दिएको कुरा हामीलाई के हो त भन्दा टोटल हाइट हो। टोटल हाइट हो कि होइन? टोटल हाइट कति छ?
24 centimeter.
Total height 24 centimeter.
24
Total height के निकाल्न भनेको छ हामीलाई? मैले कुरै पढेँ भोल्युम मैले बिर्सेँ कि। टोटल हाइट भनेको के के को हाइट हो हजुर?
centimeter.
Total height let, okay, यहाँ total height h is equal to, यसलाई चाहिँ एच नै मानौँ, नमाने पनि हुन्छ, 24 सेन्टिमिटर। टोटल हाइट पो थाहा भयो त हामीलाई। हामीलाई यहाँनिर कोनको हाइट र सिलिन्डरको हाइट थाहा छ, तिनीहरूलाई के लेट गरौँ? एकछिन एच वान र एच टू भनेर मानिदिउँ न पहिला। ल, पहिला लेट गरौँ। Let h1 and h2 be the height of h1 कसको लागि मानौँ?
Cylinder.
सिलिन्डरलाई। Okay, cylinder and cone respectively. अब क्वेसन अनुसार जाउँ, क्वेसन अनुसार जाउँ त हामी। क्वेसनले के भनेको छ भने according to question h1 is to h2 भनेको के हो त भन्दा, सरी, पहिला सिलिन्डर चाहिँ के छ क्वेसनमा हेर्नुहोस् त, कोन एन्ड सिलिन्डर छ। कोन र सिलिन्डरको रेसियो के छ? 3:5। भनेपछि कोनको पहिला लेख्नु पर्यो। हाइट अफ, यसरी छ, अझ यस्तै लेख्दिनँ, पुरै ल्याङ्ग्वेजै लेखिदिउँ है एकछिनलाई। Height of cone is to height of cylinder is equal to, बुझ्ने गरी लेखेको मैले चाहिँ यो कति छ? 3:5। That is height of cone भनेको कसलाई मान्यो हामीले? एच वान कि एच टू? कसरी थाहा पाउने भन्दा रेस्पेक्टिभ भनिसकेपछि एन्ड भन्दा अगाडिकोहरू एकदमै करस्पोन्डिङ हुन्छ, इक्वल हुन्छ। त्यो भनेको h1 dot h2 is equal to 3:5। Sorry, फेरि मिस्टेक भयो। के भयो त यो? H2 dot is to h1। अब यसमा पनि लेट लेख्न पर्छ फेरि। यिनीहरूलाई के मानौँ भने, हजुर मिस्टेक भयो, 5:2
3:5 नै हो।
अनि के मिस्टेक भयो? के मिस्टेक भएको छ र? छैन। अब लेट के गर्ने भने यो 3 सेन्टिमिटर 5 सेन्टिमिटर भन्ने हुँदैन। रेसियोमा भएको कुराहरू जुन छ नि, रेसियो भनेको यसरी फ्र्याक्सन पनि हो है, डिभाइड पनि हो। अब यो चाहिँ 30/50 पनि हुनसक्छ लेन्थ, एक्चुअल लेन्थ चाहिँ 0 0 काटिन्छ, लास्टमा आउने के हो? 3/5 हो। भनेको यो रेसियोमा हुँदाखेरि तिनीहरू कुनै नम्बरको 3 टाइम्स र 5 टाइम्स हुन्छ। र नर्मल्ली हामीहरूले रियल एक्चुअल लेन्थ लेख्दाखेरि तिनीहरूको पछाडि के माने हुन्छ? एउटा कन्सट्यान्ट एक्स। त्यो भन्दा देयरफोर लेट गर्ने एच टू भनेको के मान्ने? 3x, अनि एच वान भनेको के मान्ने? 5x। H one भनेको चाहिँ के भयो? एच टू, is two भन्दा अगाडिको 3, या is two भन्दा पछाडि एच वान र 5 छ। भनेपछि नाउ के लेख्न पाइयो भने नि, अब चाहिँ पहिला अब हाइट निकाल्न सकिन्छ क्या। त्यो टोटल हाइट पनि दिएको छ, रेसियो पनि दिएको छ, टोटल हाइट पनि दिएको छ, के पनि दिएको छ। त्यसलाई चाहिँ अब 3:5 को रेसियोमा डिभाइड गरेको छ 24लाई। अब यसको भ्याल्यु निकाल्नलाई के गर्नु पर्यो त भन्दा पहिला कन्सट्यान्ट एक्सको भ्याल्यु निकाल्ने, सेपरेट हाइट निकाल्दाखेरि एच वान कति छ? 5x, H two कति छ?
3x is equal to 24, 8x is equal to 24। X को भ्यालु भनेको 24 बाई 8। X को भ्यालु कति आयो त? X को भ्यालु कति आयो भन्नुहोस् त? 3, एकछिन 3 मात्रै हो, सेन्टिमिटर अहिले निकाल्नु। देयरफोर H2 भनेको 3x हो, 3 इन्टु 3 भनेको कति सेन्टिमिटर आयो? 9 सेन्टिमिटर। H1 भनेको कति हो त भन्दा 5x, कति भयो त भन्दा 5 इन्टु 3 कति सेन्टिमिटर भयो? 15 सेन्टिमिटर। भनेको height of the cylinder कति आयो त? कुन हो, H1 हो कि H2 हो?
S1
H1। Height of the cylinder के भयो?
15,
H1 भयो, which is, अनि हाइट अफ the कोन कसरी थाहा पाउने?
9 centimeter, 9 centimeter.
यही मानेको छ त, H1 भनेको सिलिन्डरको, H2 भनेको कोनको। अब त्यो गर्दाखेरि भइजान्छ है। अब यसरी हाइट मान्ने केसमा अगाडिको अथवा माथिकोलाई H1 र तलकोलाई H2 मान्नुभयो भने अलिकति एउटा बेस बन्छ सजिलो, त्यसलाई पनि ध्यान दिनु होला। अब के गर्नु पर्यो? भोल्युम निकाल्नु पर्यो। अब चाहिँ के निकाल्नु पर्ने? भोल्युम नै हो कि होइन? Now volume of solid, भोल्युमको formula के हो त भन्दा भन्नुहोस् त, भोल्युमको formula 1/3 pi r square H1 हो कोनको, H2 plus pi r square H1।
1 by 3 S S2 S1
जुन फिगरको फर्मुला राख्न लागेको त्यसको हाइट जे मानेको छ त्यो लेख्ने। 1/3 पाई भनेको के हो? 22/7। के अरे पाई भनेको? 22/7। अनि अब हाइट भनेको कति छ? H2 भनेको कति छ?
S2 9 9
हजुर 9 सेन्टिमिटर। अनि प्लस पाई भनेको 22/7 आर। ओ के गरियो? मिस्टेक भएन कहाँ ठिक हुन्छ? 22/7 आर स्क्वायर भनेको कति हो? हजुर हो, यो गरेकै छैन।
7।
अनि
अब
ए यत्रो त गर्न पर्दैन थियो क्या हो, भोल्युम मात्रै निकाल्न भनेको
भल्युमलाई हाइट चाहिँ
होइन। H1 plus H2 त दिएकै त छ नि 24, यत्रो धेरै गर्नुपर्ने जरुरी थियो र?
अघि यस्तो S1 plus
एकछिन रोक है, एकछिन यो गरिहालौँ, पहिला गरिहालौँ न, यसको कुरा गरौँला अहिले। H2 भनेको कति छ भन्नुहोस् त? H2 भनेको कति छ?
9
9 छ। H2 भनेको कति छ?
9.
9 छ, हो कि होइन? प्लस यहाँनिर 22 बाई अनि आर स्क्वायर भनेको हजुर 7 को स्क्वायर अनि इन्टु 15।
7 7 square 7 square into 15
यो यसो गरौँ न, काटिदिन्छु ल। यसमा चाहिँ 7ले स्क्वायर काट्यो, 3 3 जा 9, 7ले स्क्वायर काट्यो। अनि अब यसरी काट्दाखेरि चाहिँ कन्फ्युजन चाहिँ रहन्छ कि पुरै काट्यो कि भन्ने कहिलेकाहीँ हतार हतारमा चाहिँ कन्फ्युजन हुन्छ। तर यहाँ केयरफुल्ली ध्यान दिने हो भने 22 इन्टु यहाँ के छ?
7 3
7 छ, इन्टु यहाँ के छ अब 3 छ, हो यति मात्रै हुन्छ। 462 प्लस यहाँ हेर्नुहोस् त अब 22 into 7 into 15, 2310।
22 into 7 into 15
अब एड गर्नुहोस् त 462 कति आयो त भन्दा 2772। यो चाहिँ हाम्रो के आयो? भोल्युम आयो। यो चाहिँ के आयो? Volume. Hence the required volume is, hence the required volume of solid is कति छ त भन्दा 2772 सेन्टिमिटर क्युब। कतै क्यालकुलेसन रङ भयो भने हेर्नु होला।
radius
Radius. Okay, let's go with this question number 4। Cone र सिलिन्डर, ओहो यही फिगर थियो त, नमेटेको भए पनि हुँदो रहेछ। क्वेसन नम्बर 4 सल्भ गर्नुहोस्। के को भ्याल्यु दिएको छ हेर्नुहोस् त, के के को भ्याल्यु दिएको छ हेर्नुहोस् है मजाले। यहाँनिर एउटा सिलिन्डर छ, एउटा चाहिँ के छ, एउटा चाहिँ अर्को चाहिँ के छ भन्न बाबु राजा, कोन छ। यो दिएको चाहिँ के के होला हो यो चाहिँ? Slant height and height of the cylinder. भनेपछि अब यहाँनिर यो त रेडियस त दिएको छैन, रेडियस दिएको छ त छैन। क्वेसनमा एउटा अर्को कुरा पनि दिएको छ, त्यसको कुरा अहिले लेखौँला। पहिले यहाँ के लेखौँ त भने here the given solid Given solid is formed by the combination of के के भन्दा सिलिन्डर एन्ड के कोन। सिलिन्डर र के मिलेर बनेको छ? कोन मिलेर बनेको छ। अब गिभन कुरा के के छ पहिला फिगरबाट लेखौँ। Height of the cylinder, height of cylinder त्यसलाई के मानौँ त भन्दा एच वान मानिदिउँ। के मानिदिउँ? एच वान। त्यो कति छ? 35 सेन्टिमिटर। अनि स्लान्ट हाइट दिएको छ कि छैन?
छ।
स्लान्ट हाइट कति दिएको छ? स्लान्ट हाइट अफ कोन, सिलिन्डरको त स्लान्ट हाइट हुँदैन कि सिलिन्डरको स्लान्ट हाइट हुन्छ?
हुँदैन।
स्लान्ट हाइट अफ कोन कति त भन्दा 14 सेन्टिमिटर।
14।
अर्को अब क्वेसनमा हेर्नुहोस् त, क्वेसनमा के दिएको छ हेर्नुहोस् त।
क्वेसनमा
CSA of given figure के दियो अरे?
यस CSA
CSA of given figure, CSA of figure के दिएको छ हेर्नुहोस् त। सिएसए के दिएको छ?
CSA 40 square.
1540 centimeter square. Find the common radius भन्छ। फाइन्ड the common radius भनेको रेडियस त यसको र यसको सेम हुने हो कि होइन? अब मैले यति बेला के भन्ने गर्छु प्राय भने, यदि हामीलाई त्यस्तो भ्याल्यु दिन्छ, यदि हामीलाई त्यस्तो भ्याल्यु दिन्छ जसको हामीसँग फर्मुला छ, कसको भ्याल्यु दियो हामीलाई? सिएसए, जसको हामीसँग के छ? फर्मुला छ भने त्यहीँबाट स्टार्ट गर्ने। त्यो किन दिन्छ? जस्तो टिएसए देला, भोल्युम देला, एरिया अफ बेस देला, त्यो के किन दिन्छ भने त्यहाँबाट त्यो फर्मुला जे जे मिलेर बन्छ नि त्यहाँमध्ये कुनै एउटा भ्याल्यु हामीलाई फाइन्ड आउट गर्नको लागि दिने हो त्यो चाहिँ। जस्तो त्यसो भए CSA, that is CSA of figure भनेको के त भन्दा पाई आरएल प्लस के हो यसको सिएसए को फर्मुला भन न, pi RL plus 2 pi RH हो कि होइन?
2 pi R
हो होइन भने होइन भनिहाल है।
हो।
5 H, okay H1, यहाँ H1 नमानेको भए पनि हुँदो रहेछ। जस्ट के निकाल्नु थियो हामीलाई? रेडियस, ठिक छ, केही फरक पर्दैन। अब यसमध्ये कमन के छ त भन्दा
पाई आर।
हजुर पाई आर मात्रै कमन छ, के मात्रै छ?
पाई
पाई आर, अनि एल प्लस 2 H1, यही हो। Pi r 2 pi r common आयो कि आएन?
आयो।
किन यसरी कमन लिएको, अघिसम्म कमन लिनु भएको थिएन भन्ने कुरा आउन सक्छ। कमन लिन पर्ने कारण के भयो त? यहाँ आर को भ्यालु निकाल्नु छ, आर दुई ठाउँमा छ, एकै ठाउँमा ल्याएको। पाईको भ्यालु कति छ? 22/7 इन्टु आर. एल भने कति छ त?
14।
14 छ। एल भने कति छ? 2 इन्टु H1 भने कति छ?
35।
35। अब त हाम्रो सल्भ सजिलै हुन्छ। अब त रेडियस आइगयो, सल्भ मात्रै गर्नु छ, कमन सिम्प्लिफिकेसन मात्रै। अब यतातिर यो 7 केमा छ हेर्नुहोस् त, डिभाइडमा छ। यता आउँदा केमा आउँछ? 7 डिभाइडमा छ कि छैन? यतातिर आउँदा केमा आउने भयो? मल्टिप्लाईमा आउने भयो। भनेपछि आर यो दुईटालाई मल्टिप्लाई जोड्नुहोस् त पहिला, ए रोक्नुहोस् है त। आर 14 प्लस 70 भयो कि भएन? 35 टू जा के हो? 35 टू जा के हो?
70।
70। अनि 1540 इन्टु के हुन्छ? 7 डिभाइड बाई, यहाँ मल्टिप्लाईमा के थियो अनि यतातिर आउँदा के हुने भयो?
22।
डिभाइड हुने भयो कि भएन? आर इन्टु यो कति भयो? 84। ल यो दुईटा मल्टिप्लाई गरेर डिभाइड बाई 22 गर्नुहोस् त। डिभाइड बाई 22 गरेको हो, कति आयो? 490 हो, स्योर हो, कतै मिस्टेक त छैन। अनि अब डिभाइड बाई कति गर्न पर्यो?
Divide by
84। ल गर्नुहोस् त, डिभाइड बाई 84 गर्नुहोस् त।
5.3।
रेडियस 5.33 सेन्टिमिटर। अब रेडियस पोइन्टमा एकचोटि एन्सरमा हेर्नुहोस् त के छ। यस्तो साह्रो चाहिँ नहुन पर्ने हो। आज बाजा बज्ने भयो, गर्न सकिन्छ। क्वेसन नम्बर अब कति? 5। अब यसमा के के को छ त फिगर? फिगर हेर्नुहोस् त हजुरहरू, cone and hemisphere, cone and hemisphere. ल कोन एन्ड हेमिस्फियर फिगर बनाइहालौँ है। फिगर बनाउन चाहिँ लाज पनि नमान्ने, अप्ठ्यारो पनि नमान्ने।
क्वेसन नम्बर 5, एउटा कोन छ यस्तो, अनि अर्को के छ त भन्दा हेमिस्फियर छ, सरी। अनि यहाँ के भयो त भन्दा यो चाहिँ के हो, यो लाइन चाहिँ के हो, के हो यो लाइन चाहिँ? भर्टिकल हाइट के को? बोल्दैन नि त यिनीहरू। 7 सेन्टिमिटर। यो चाहिँ के हो? यो रेडियस, कमन रेडियस, यसको पनि रेडियस हो, यसको पनि रेडियस हो। अब हियर के लेखौँ पहिला? The given figure or solid, the given solid is formed by the combination of, चिन्नु पर्यो नि त, कम्बिनेसन अफ
Hemisphere and cone and hemisphere.
हजुर cone and hemisphere। Hemisphere को हेमिस्फियरको मेजर गर्न मिल्ने के मात्रै हुन्छ? रेडियस। के मात्रै?
Radius.
Height पनि हुन्छ र? हुँदैन नि त, होइन? हाइट त के को हुने भयो? कोनको हुने भयो। स्लान्ट हाइट पनि कोनको हुने भयो। अब यो दिएको के छ त? गिभन के छ भने रेडियसै छ।
Radius.
अनि अर्को पनि त दिएको छ नि त क्वेसनमा, TSA of solid.
TSA.
TSA त्यहाँ पढ्नुहोस् है त राम्रोसँग, के को टिएसए दिएको? सोलिड फिगर, त्यो दिएको सोलिड फिगरको कम्प्लिट टिएसए दिएको। भनेपछि अब मैले अघि तिमीहरूलाई के भने याद कतिको गर्नुभयो? यदि हामीलाई त्यस्तो यदि भ्याल्यु कुनै दिन्छ जसको फर्मुला छ भने त्यसैको फर्मुला लगाउने सुरुमा। के को भ्याल्यु दियो जसको फर्मुला छ?
TSA.
TS formula भएको भनेकै के को हो? टिएसए को। भनेपछि टिएसए को फर्मुला भनिदिनुहोस् त ल।
3 pi r square.
2 pi r square,
3 pi r square.
कहाँ 3 पाई आर स्क्वायर?
2 pi.
यसको हो, यहाँनिर कन्फ्युजन होला। यहाँनिर हाम्रो चाहिँ यो पार्ट मात्रै छ के कोनमा, यसरी हेमिस्फियरमा जुन बेस छ नि, तैँले के गर्नु पर्यो भने नानी यहाँनिर चाहिँ जस्तो यो हेमिस्फियर र हेमिस्फियरको टिएसए र कोनको टिएसए जोड्ने होइन नि, पहिला सिएसए सिएसए जोड्ने हो। पहिला के जोड्ने हो? सिएसएहरू जोड्ने हो। बेस खाली छ भने मात्रै बेसको एरिया जोड्ने। बेस खाली छ त यहाँ, यो कोनको बेस र हेमिस्फियरको बेस चाहिँ कनेक्ट भएको छ। 2 pi r square plus pi r L is equal to कति भयो त भन्दा 858। यहाँ टिएसए को फर्मुला भनेको छ, सिएसए को फर्मुलाहरू मात्रै जोडेको छ। किन त भन्दा नि यसको यो फिगरको सिएसए र टिएसए के हुन्छ? के हुन्छ? सिएसए र टिएसए मा डिफरेन्सियल छ? किन छैन? बेस छैन, एक्स्ट्रा बेस छैन। अब भोल्युम निकाल्न भनेछ, भोल्युम निकाल्नको लागि त हाइट चाहियो नि त। भोल्युम निकाल्नको लागि के चाहियो? हाइट। कसको? कोनको हाइट चाहियो। कसको हाइट चाहियो? कोनको। कोनको हाइट चाहिनको लागि त अहिले त कोनको रेडियस मात्रै छ। रेडियस मात्रै हुँदाखेरि हाइट चाहिँ निस्किन सक्छ र? जस्तो हाइट निकाल्नको लागि त बरु रेडियस र स्लान्ट हाइट भएको भए के निकाल्न सकिन्थ्यो? हाइट निकाल्न सकिँदै सकिँदैन त। भनेपछि बरु यहाँनिर यो फर्मुलामा स्लान्ट हाइट छ, यो फर्मुलामा के छ? स्लान्ट हाइट निकाल्न सकिन्छ नि त। यति भएपछि त स्लान्ट हाइट निकालेपछि हाइट निस्किन्छ, हाइट निस्केपछि के निस्किहाल्छ? भोल्युम निस्किहाल्छ। भनेपछि अब हामी भ्याल्यु राख्नतिर लागौँ, भ्याल्यु राख्नतिर लागौँ त। टूको भ्याल्यु के हो? केही छ टूको भ्याल्यु छ? कन्फ्युज भएर बसेको छ। टू भने के नै हो?
2 7 7 square.
22 by r square, pi भनेको 22 by 7 into r into r भनेको कति छ?
7.
7 is equal to 858। के के क्यान्सल? यो र यो क्यान्सल, 7ले स्क्वायर क्यान्सल गर्यो। अब यो मल्टिप्लाई गर्नुहोस् त, 44 into 7,
310, 310,
sure 310 plus
308. 308.
308 is equal to 22 L, 858। अब 22 L यता के आयो त भन्दा अब 308 यता आउँदा के हुने भयो?
308.
Multiply minus.
Minus
Very good. ल गर्नुहोस् त कति आयो? 22 L is equal to
550. 50.
550। L is equal to 550 divide by 22, L is equal to 25 centimeter।
25.
यो के आएको त भन्दा स्लान्ट हाइट। कसको? कोनको स्लान्ट हाइट कति आयो त भन्दा 25।
यो दुईटा छ, अब आर र एल छ भने चाहिँ अब एच त निकाल्न सकिहाल्यो। We know that के हो त रिलेसन भन्दा L square equal to H square plus R square. कोनको तीनवटा कुरा स्लान्ट हाइट, रेडियस र हाइट मध्ये, भर्टिकल हाइट मध्ये दुईटा हुने भने एउटा कुरा निस्किन्छ। दुईटा के थाहा भयो हामीलाई? दुईटा मेजरमेन्ट, एउटा चाहिँ रेडियस थाहा भयो, एउटा के थाहा भयो? के थाहा छ अर्को? राम्रोसँग हेर्ने। अब स्लान्ट हाइटको भ्याल्यु भन्नुहोस् त ल।
25.
25 को square is equal to H square equal to R भनेको ओके 625 minus 7 को स्क्वायर भनेको कति आउँछ?
7 square.
49 यता आयो। भनेपछि एच स्क्वायर इक्वल टु के भयो त भन्दा 576। H square is equal to, sorry, H is equal to root over 576। H को भ्याल्यु कति आयो? 24 सेन्टिमिटर। एच को भ्याल्यु कति आयो? 24। हाइट अफ the कोन आयो कि आएन? अब त्यसो भए भोल्युम निकाल्न सक्ने कि नसक्ने? भोल्युमको फर्मुला भन्नुहोस्। Now volume of solid 1/3 pi r square h plus 2/3 pi r cube. ल ओके, अब भ्याल्यु राख्नुहोस्। 1/3 22/7 into 7 square into h भनेको कति छ? यो 24 पनि कस्तो देखियो? 24 plus 2/3 into 22/7 into r को क्युब भनेको 7 को क्युब। 7ले केलाई काट्यो? स्क्वायरलाई। हजुरहरूलाई म फेरि अब अर्को तरिकाले गर्छु यही, अब म काट्दिनँ। जसलाई कन्फ्युज हुन्छ तिनीहरूको लागि कन्फ्युज हुँदाखेरि यस्तो गर्ने, माथि माथिको मल्टिप्लाई प्लसभन्दा अगाडिको है, छुट्टै छुट्टै टर्मको हुन्छ। 22 इन्टु 7 को स्क्वायर इन्टु 24 गरिदिएँ मैले पहिला। ल कति भयो त यो भन्दा 25,872 डिभाइड बाई तल तलको मल्टिप्लाई डिनोमिनेटरहरूको 21 प्लस अब फेरि पनि 2 इन्टु 22 इन्टु 7 को के क्युब।
25,000.
7 को क्युब पनि लेख्न आएन भने तिनचोटि 7 लेख्नु होला। 7 into 7 into 7 divided कति आयो? 15092 डिभाइड बाई 21। ल अब डिभाइड गरौँ, डिभाइड बाई 21। यो चाहिँ हजुरहरू के आयो त भन्दा नि 718.667। यहाँ धेरैवटा सिक्स छ, मैले जम्मा दुईवटा राखेँ। अगाडिको 25872, 25872 डिभाइड बाई 21, 1232 जोड्दाखेरि कति आउने भयो त भन्दा 718.667, 1950.667 centimeter cube. Calculator चलाउनु होला। Hence the required volume of solid, required volume of solid is कति भयो त भन्दा 1950.667 centimeter cube. यसरी लेख्न पर्छ। यसरी हामीले सल्भ गर्न सकिन्छ। क्वेसन नम्बर 5 नबुझ्दाको केसमा क्वेसनहरू सोधिदिनु होला। 7 अझै धेरै इम्पोर्टेन्ट छ, 7 अझै धेरै इम्पोर्टेन्ट छ। 7 नम्बरलाई पनि फोकसमा राख्नुहोस्, अझै धेरै इम्पोर्टेन्ट छ। मैले भनि नै हालेँ, जे जे निकाल्न भनेको छ त्यो निकाल्छौँ हामी।
10 by 5 हुन्छ यो।
हजुर, 10/5। बोलेर भन्नुहोस् न हजुर, बोलेर लेख्नुहोस्।
यो फिगर चाहिँ कोन र सिलिन्डर मिलेर बनेको छ। अनि त्यसैलाई चाहिँ ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ the given figure is composed of cone and cylinder हुन्छ। अनि इन the given cylinder भनेर लेख्दा नि मिल्छ, नलेखे नि हुन्छ। यसको डायमिटर चाहिँ 12 सेन्टिमिटर दिएको छ। अनि हामीलाई सल्भ गर्न चाहिने भने रेडियस हो। रेडियस भनेको चाहिँ डायमिटरको हाफ हुन्छ, भनेपछि 12 सेन्टिमिटर बाई 2 भयो, त्यो भनेको 6 सेन्टिमिटर भयो। अनि अर्को चाहिँ हामीलाई सिलिन्डरको हाइट दिएको छ।
यसलाई चाहिँ हामीलाई फिगरमा क्वेसनमा टिएसए निकाल भनेर हाइट चाहिँदैन, त्यही भएर एच मात्रै लेखे पुग्छ। अनि अर्को हाम्रो कोनको र सिलिन्डरको रेडियस चाहिँ सेम हुन्छ, त्यही भएर रेडियस चाहिँ 6 सेन्टिमिटर भयो। अनि यसको भर्टिकल हाइट भनेको चाहिँ टोटल हाइट 88 सेन्टिमिटर दियो, सिलिन्डरको 80 छ, त्यही भएर 88बाट 8 घटाउँदाखेरि कोनको भर्टिकल हाइट आउँछ, त्यो चाहिँ 8 सेन्टिमिटर भयो। तर हामीलाई टिएसए निकाल बनाएर त्यसको लागि चाहिँ स्ल्यान्ट हाइट चाहिन्छ, त्यो निकाल्नुपर्छ पहिला। स्ल्यान्ट हाइट इक्वल्स what गरेर अनि यो चाहिँ हाम्रो कोनको तिनवटा भ्याल्युहरूको रिलेसन हो। एल स्क्वायर निकाल्न चाहिँ रेडियस र हाइट, भर्टिकल हाइटको स्क्वायर जोड्नुपर्छ। यसको भ्याल्यु हाल्दाखेरि एल स्क्वायर इक्वल्स 100 आउँछ। अनि एलको भ्याल्यु चाहिँ रुट अन्डर 100 भएर 10 सेन्टिमिटर आउँछ। त्यसपछि चाहिँ यो टोटल फिगरको सिएसए निकाल्नुपर्छ, सरी टिएसए निकाल्नुपर्छ। त्यसलाई चाहिँ दुइटै फिगरको सिएसए र एउटा बेस एरिया जोड्दाखेरि निक्लिन्छ। सिएसए अफ कोन भनेको पाई आरएल हो, अनि सिलिन्डरको चाहिँ 2 पाई आर एच वान हो, किनभने हाइटलाई हामीले एच वान एड गरेका छौँ।
हो।
अनि एरिया अफ बेस भनेको चाहिँ पाई आर स्क्वायर हो। पाई भनेको 22/7, आर भनेको 6, अनि एल भनेको चाहिँ हाम्रो 10 आउँछ। अनि टूको 2 पाई भनेको 22/7, आर भनेको 6, अनि एच वान भनेको 80, अनि पाई आर स्क्वायर चाहिँ 22/7 इन्टु 6को स्क्वायर हुन्छ। यसको भ्याल्यु 188.571 आउँछ। प्लस सेकेन्डको चाहिँ 2 गर्दाखेरि चाहिँ 3017.142 आउँछ। अनि लास्टको चाहिँ 113.142 आउँछ। अनि यो सबैलाई एड गर्ने, यसको टोटल टिएसए भनेको चाहिँ 3318.855 सेन्टिमिटर स्क्वायर आउँछ। सिएम स्क्वायर चाहिँ टिएसएको युनिट हो। अनि लास्टमा hence the required TSA of given figure is 3318.855 cm square हुन्छ। हाम्रो चाहिँ यो फिगर चाहिँ एउटा कोन अनि एउटा सिलिन्डरले बनाएको छ। यो कम्बाइन्ड फिगरको टोटल हाइट चाहिँ 88 सेन्टिमिटर दिएको छ, अनि यो सिलिन्डर मात्रको हाइट चाहिँ 80 सेन्टिमिटर दिएको छ। अनि यो चाहिँ हाम्रो सिलिन्डरको बेसको रेडियस हो, अनि यसको दुइटैको बेस सेम छ, त्यही भएर यस सरी डायमिटर हो। अनि यसको डायमिटर 12 सेन्टिमिटर भएपछि यसको नि 12 सेन्टिमिटर नै हुन्छ। त्यसपछि हामीलाई चाहिँ फिगरमा कम्बाइन्ड फिगरको टिएसए निकाल भनेको छ। अनि दिएको भ्यालुहरू भनेको चाहिँ सिलिन्डरको हाइट, टोटल फिगरको हाइट अनि डायमिटर हो। फर्स्टमा चाहिँ हामीले the given figure is composed of cone and cylinder लेख्छौँ, किनभने त्यो दुईवटा फिगर मिलेर बनेको छ। अनि हाम्रो सिलिन्डरमा चाहिँ त्यसको डायमिटर दिएको छ, डायमिटर 12 सेन्टिमिटर भएपछि रेडियस चाहिँ डायमिटरको हाफ भनेपछि 12/2 6 सेन्टिमिटर हुन्छ। अनि अर्को भनेको चाहिँ सिलिन्डरको हाइट दिएको छ, त्यसलाई चाहिँ हामीलाई एच वान, सिलिन्डरको हाइट चाहिँ दुईवटा फिगर दिए भएर एच वान लेट गरेर त्यसलाई चाहिँ 80 सेन्टिमिटर लेख्यौँ। अनि अर्को चाहिँ हामीलाई यो कोन दिएको छ, अनि यो कोनको चाहिँ रेडियस, कोनको रेडियस र अनि यो सिलिन्डरको रेडियस चाहिँ इक्वल हुने भएर दुइटैमा 6 सेन्टिमिटर आयो। अनि अर्को चाहिँ हामीलाई भर्टिकल हाइट निकाल्ने भनेको चाहिँ भर्टिकल हाइट भनेको चाहिँ यो पार्ट हो। अनि यो पार्ट चाहिँ यो टोटल फिगरको 88 सेन्टिमिटर दिएको छ। अनि सिलिन्डरको चाहिँ हाइट 80 सेन्टिमिटर दिएको छ भने 88बाट 80 घटाउँदा चाहिँ यो कोनको भर्टिकल हाइट आउँछ। अनि त्यसपछि हामीलाई स्ल्यान्ट हाइट दिएको छैन, त्यही भएर स्ल्यान्ट हाइट निकाल्नलाई चाहिँ हाम्रो यो कोनको तिनवटा भ्यालुहरू स्ल्यान्ट हाइट, रेडियस र भर्टिकल हाइटको रिलेसन चाहिँ यो हो, L square equals R square plus H square। यो चाहिँ यो भर्टिकल हाइटले यो बेसमा राइट एङ्गल ट्रायङ्गल बनाउँछ, त्यही भएर यो रिलेसन आएको हो। अनि एल स्क्वायरको भ्यालु निकाल्नु छ भने यसलाई जस्ताको त्यस्तै रेडियस भनेको हाम्रो 6 सेन्टिमिटर छ, अनि यो भर्टिकल हाइट भनेको चाहिँ 8 सेन्टिमिटर निक्लाएको छ, त्यही भएर यो यहाँबाट आयो। अनि L square equal 6 square plus 8 square गर्दाखेरि 36 प्लस 64 हुन्छ, त्यही भएर यो 100 भयो। अनि रुट अन्डर 100 भनेको 10 सेन्टिमिटर भएर हाम्रो स्ल्यान्ट हाइट 10 सेन्टिमिटर आयो। अनि त्यसपछि टोटल फिगरको टिएसए निकाल भनेको छ भनेपछि टिएसए निकाल्नलाई चाहिँ हामीले यो कोन र यो सिलिन्डरको सिएसएमा सिएसए एड गरेर अनि त्यसपछि यो बेसको एरिया जोड्नुपर्ने हुन्छ। त्यही भएर अनि यो टिएसए निकाल्दाखेरि यो पाई आरएल भनेको चाहिँ यो कोनको सिएसएको फर्मुला हो। अनि यो 2 pi r H1 2 pi r h हो फर्मुला चाहिँ, तर हामीले यसमा यो सिलिन्डरको हाइट चाहिँ एच वान मानेको भएर 80 सेन्टिमिटर आएको हो। अनि त्यहाँबाट एच वान भएर अनि एच वान राखेर यसको फर्मुला सिलिन्डरको सिएसए निकाल्ने फर्मुला यहाँ लेखेको छ। अनि त्यसपछि अर्को बेस एरिया जोड्नु पर्ने भएर बेस भनेको चाहिँ सर्कल छ, सर्कलको एरिया निकाल्ने पाई आर स्क्वायर हो। त्यहाँबाट यो पाई आर स्क्वायर आयो। यसको तल चाहिँ हामीले सबैको भ्यालु सब्सटिट्युट गरेर टोटल क्यालकुलेसन गरेको छ। अनि त्यसरी चाहिँ यो टिएसए आन्सर आएको।
नम्बर 8 को फिगर चाहिँ हाम्रो क्वेसन नम्बर 8 को फिगर चाहिँ यस्तो छ। यस्तो एउटा सिलिन्डर दियो। फिगर अनुसार चाहिँ के पनि कुरामा कन्फ्युजन नहोस् भन्ने मेरो कुरा। यहाँभित्र चाहिँ एउटा कोन दिएको छ, यहाँभित्र एउटा कोन दिएको छ। कोनमाथि के छ अर्को के छ दिएको हेर्नुहोस् त,
Hemisphere.
Hemisphere दिएको छ। Very good. अनि यो हेमिस्फियर, यो कोन र हेमिस्फियरको रेडियस चाहिँ कति छ?
3.5.
3.5 सेन्टिमिटर। अनि त्यसपछि हाइट कति दिएको छ? Height of the cone 4 centimeter, height of the cone 4 centimeter। अनि यो चाहिँ के को रेडियस हो त? यो के को रेडियस हो भन्नुहोस् त?
Cylinder.
सिलिन्डरको रेडियस। अनि सिलिन्डरको हाइट कति दिएको छ?
10.
10.5 centimeter, 10.5 centimeter। अब क्वेसन पढ्नुहोस् एकचोटि। A solid is formed, solid is in the form of the right circular cone mounted on the hemisphere। भनेको त हेमिस्फियरमाथि एउटा कोन राखिएको छ भन्यो। माउन्टेड भनेको त्यो राख्ने। The radius of the hemisphere is 3.5 centimeter। यहाँ हेमिस्फियर र सिलिन्डरको, सरी, हेमिस्फियर र कोनको रेडियस एउटै हुन्छ because they share the same base, they have the same base। अनि the height of the cone is 4 centimeter। अनि the solid is placed in the cylindrical vessel of full of water। भनेको एउटा भेसल छ, सिलिन्ड्रिकल भेसल छ जसमा चाहिँ फुल अफ वाटर भरेको छ। एउटा भाँडो छ, भेसल छ सिलिन्ड्रिकल पुरै, जुन चाहिँ कम्प्लिटली वाटरले फिल गरेको छ, जुन चाहिँ कम्प्लिटली केले फिल गरेको छ? वाटरले फिल गरेको छ। यसमा चाहिँ तिमीहरूको के हुन्छ भने यहाँ एउटा कुरा गरिहालौँ, कम्प्लिटली भरिएको छ भने हामीले त्यहाँनिर जुनसुकै सेपको सामान राखौँ, जुनसुकै सेपको सामान राखौँ, हामीले अहिले यस्तो खालको सेपको सामान राखियो भने यसले के गर्छ भने आफ्नो भोल्युम बराबरको वाटरलाई डिस्प्लेस गर्छ, वाटर डिस्प्लेस गर्छ। कति डिस्प्लेस गर्छ त वाटर भन्दा जुन भेसलभित्र, जुन भेसलमा कम्प्लिटली फिल अफ वाटर थियो, त्यो फिल्ड भएको, वाटर फिल्ड भएको त्यो भेसलमा कुनै एक्स्ट्रा कुरा राख्ने हो भने सर्टेन एमाउन्ट अफ वाटर चाहिँ पानी पोखिन्छ, पानी पोखिन्छ, हामीलाई थाहा छ। त्यो बोतल अथवा बाल्टी भरेर मजाले भरेर चाहिँ केही सामान हातै डुबायो भने पनि त्यहाँ पानी झर्छ, बाल्टीबाट पोखिन्छ कि पोखिँदैन? पोखिन्छ। कारण के त भन्दा त्यो बाल्टीभित्र अथवा त्यो भेसलभित्र जुन सामान हामी राख्छौँ त्यसले आफ्नो भोल्युम बराबरको वाटरलाई के गर्छ? डिस्प्लेस गर्छ। त्यो कुरा पहिला बुझ्न जरुरी भयो।
र अब क्वेसनतिर फर्क्यौँ। The solid is placed inside the cylindrical vessel full of water in such a way that whole solid is submerged. भनेको पुरै पुरै सोलिड जुन छ त्यसलाई चाहिँ त्यो भेसलभित्र डुबाइयो। कहाँ डुबाइयो त भन्दा त्यो भेसलभित्र जहाँ चाहिँ कम्प्लिटली फिल अफ के थियो, वाटर थियो, जहाँ चाहिँ कम्प्लिटली फुल अफ वाटर थियो। If the radius of this cylinder is 5 centimeter and its height is 10.5 centimeter, find the volume of water left in the cylindrical vessel. भनेको यसरी यो सिलिन्ड्रिकल भेसलमा कुनै सामान लगेर त्यहाँ राखिदिने हो भने यसभित्र कति पानी रहन्छ त भन्दा टोटल भोल्युमबाट चाहिँ जुन सामान त्यो भित्र लगेर राखेको त्यसको भोल्युमलाई के गर्नु पर्यो, घटाउनु पर्यो। के गर्नु पर्ने रहेछ, पुरै सिलिन्ड्रिकल भेसलको भोल्युमबाट जुन सामान त्यो भित्र लगेर राख्यो त्यसलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। हो त्यति भोल्युम बराबरको मात्रै पानी त्यो भित्र बाँकी रहन्छ, त्यो भोल्युम बराबरको मात्रै लिक्विड त्यहाँ बाँकी रहन्छ। जस पुरै सोलिड जुन भेसलको भित्र राखिएको थियो अर्को कुनै भेसल, त्यो पहिला ठुलो भेसलको जहाँ चाहिँ वाटर फिलअप छ त्यसको भोल्युम निकाल्ने अनि यसको भोल्युम निकाल्ने, भित्र जुन त्यो भित्र डुबाइयो जुन त्यो भित्र सबमर्ज गर्यो त्यसको भोल्युम निकाल्ने र त्यसलाई चाहिँ के गरिदिने त भन्दा घटाइदिने त्यो भोल्युमलाई चाहिँ। जब जुन रिमेनिङ भोल्युम हुन्छ त्यति नै एमाउन्ट अफ वाटर हुन्छ। त्यसको लागि कसरी सल्भ गर्नुहोस् भने फर सिलिन्डर पहिला के को लागि सल्भ गर्नुहोस्, सिलिन्डरको लागि। सिलिन्डरको के के दिएको छ हेर्नुहोस् त, रेडियस दिएको छ, कति छ रेडियस, Radius कति छ 5 सेन्टिमिटर, हाइट कति छ,
5 centimeter. 5 10.5.
हाइट कति छ 10.5 सेन्टिमिटर। त्यसो भए now volume निकालिदिनुहोस्। अब भोल्युम अफ सिलिन्डर, कतिजनाले volume V is equal to what लेख्नुहुन्छ, म भोल्युम अफ यो भोल्युम अफ सिलिन्डर पनि लेख्न पर्दैन, भोल्युम चाहिँ V1 लेखिदिन्छु। किन V1 लेखिदिन्छु भने नि यो पहिला बाहिरको सिलिन्डरको भोल्युम र अनि भित्रको पनि भोल्युम निकाल्नु छ, त्यो भएर अहिलेको लागि यसलाई V1 लेखिदिएँ। भोल्युमको सिलिन्डर अफ भोल्युम कति हो त, भोल्युम अफ सिलिन्डर, भोल्युम अफ सिलिन्डरको फर्मुला भन्नुहोस् त, थाहा छैन? भोल्युम अफ सिलिन्डर, सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला के हो? Pi r square h. Pi भनेको 22 बाई are square भनेको 5 को स्क्वायर, एच भनेको कति छ 10.5।
5.
ल एउटा क्यालकुलेटर दिनुहोस् त, यहाँ हेर्नुहोस् अब क्या, ओहो ल 22 इन्टु 5 को स्क्वायर भनेको 5 into 5 into 10.5, 5 5 5 7 7 5 divide by 7, divide by 7 गर्दाखेरि कति आयो त भन्दा 825 centimeter cube.
5.
Therefore V1 भनेको अहिलेको लागि भोल्युम अफ सिलिन्डर हो। अब कसको भोल्युम निकाल्नु बाँकी रह्यो? अब कसको भोल्युम निकाल्ने भन्नुहोस् त, कसको भोल्युम निकाल्ने? जुन चाहिँ त्यो सिलिन्डरभित्र डुबाइएको थियो, के थियो? कोन र हेमिस्फियर। अब यसै गरी के लेखिदिनुहोस् त भन्दा for cone and cylinder, for cone and cylinder, for cone and cylinder, यसै गरी for cone and cylinder, CYLINDER, for cone and cylinder, for cone and cylinder. Radius कति छ भन्नुहोस् त, रेडियस कति छ?
3.5.
3.5 सेन्टिमिटर। अनि height of cone, vertical height लेखे पनि हुन्छ, हाइट मात्रै लेखे पनि हुन्छ। हाइट अफ कोन कति छ भन्दा अब 4 सेन्टिमिटर। यसमा H1 H2 मान्न जरुरी भएन के, सिलिन्डरको लागि छुट्टै गर्यो सकिसक्यो, त्यहाँ H1 H2 गर्न परेन। कोन र सिलिन्डरको लागि छुट्टै गर्दैछौँ, यहाँ छुट्टै एच लेखियो, नत्र हजुरहरूको यहाँनिर डिफ्रेन्ट आइदिँदाखेरि H1 र H2 लेखिन्थ्यो। एकैचोटि गर्दाखेरि त्यो H1 H2 H3 के के छ त्यो गर्ने हो। नाउ अब के निकाल्नु पर्यो त भन्दा भोल्युम अफ को के के को लागि गरेको छौँ हामीले? ओ यहाँनिर यो ठिक छ फिगर, यो दिएको ठिक छ, यो ठिक छ, अनि किन अहिलेसम्म नबनेको?
Hemisphere.
Cone and hemisphere, cone and hemisphere यो भन्न पर्थ्यो नि त। भोल्युम कसको भोल्युम आउने भयो अब? कोन एन्ड हेमिस्फियर। यसलाई चाहिँ V2 मानौँ। के हुन्छ त फर्मुला ल भन्नुहोस् त? 1/3 पाई आर स्क्वायर एच कसको हो यो? कोनको। अनि अब हेमिस्फियरको 2/3 pi r cube, 1/3 into 22/7 into r square भनेको 3.5 को स्क्वायर।
2 by pi r.
एच भनेको कति छ भन्नुहोस् त? एच भनेको कति छ? फोर। बोल्दैन नि त, अनि बोल्नुपर्छ है। 22/7 into 3.5 को क्युब।
मलाई फेरि पनि क्यालकुलेटर दिनुहोस् त। अब यहाँ माथि माथिको मल्टिप्लाई गरौँ, 1 इन्टु 21ले त मल्टिप्लाई नगरे पनि हुन्छ। 22 इन्टु 3.5 को square which is 269.5 divide by, oh sorry एउटा छुट्टै छ यहाँ, 22 into 3.5 square into 4, 22 into 3.5 square into 4। हेर्नुहोस् है हजुरहरूले यहाँनिर 1078 डिभाइड बाई कति, डिभाइड बाई 21 प्लस यहाँ के के मल्टिप्लाई गर्ने अब 2 इन्टु 22 इन्टु 3.5 को Cube.
Cube.
Okay, divide by कति छ, डिभाइड बाई कति छ, हेर्न आउँदैन हो। 1078 divide by 28 divide sorry 21 divide गरौँ, 51.333, तिनवटा मात्रै लेखौँ, धेरै नलेखौँ।
51.
1886.5 divide by
8
89.8333। अब एड गर्नुहोस् त, 89.833 plus 51.333 कति आयो भन्दा यो 51.166 centimeter cube.
141.1.
यो चाहिँ कसको भोल्युम हो त भन्दा भित्रको जुन सोलिड थियो नि, जुन हामीले भेसलमा सबमर्ज गरेको थियो नि, त्यसको भोल्युम हो। अब सिलिन्डरको पनि भोल्युम आयो, सिलिन्डरको भोल्युम आयो कि आएन? सिलिन्डरको भोल्युम पनि आयो अनि यसको भोल्युम पनि आइगयो। अब के को भोल्युम निकाल्नु भनेको छ क्वेसनले? लेफ्ट त्यो भेसलमा बाँकी रहेको वाटरको भोल्युम भनेको छ। कसरी निकाल्ने? सिलिन्डरको भोल्युमबाट कसको भोल्युमलाई घटाइदिने? सोलिडको। भनेपछि now so okay, so the volume of water left in vessel, left in the vessel V is equal to के गर्ने अब? V1 बाट कसलाई घटाइदिने? V2। V1 भनेको कसको भोल्युम हो? V1 भनेको कसको भोल्युम हो भन्नुहोस् त? V1 भनेको कसको भोल्युम हो? V2 भनेको कोन एन्ड हेमिस्फियर। भनेपछि अब हजुरहरूले चाहिँ के गर्नु पर्यो त भन्दा 825 माइनस 825 माइनस के थाहा छैन V2 को भ्याल्यु 141.166।
141.
ल गर्नुहोस् त कति आयो?
600.
600 कति?
83.
Point
834.
683.834, 834 centimeter cube. यो चाहिँ भयो वाटरको भोल्युम। यो के को भोल्युम भयो? वाटर। सुन्नुहोस् है त, यसमा एउटा कुरा थप्छु। कहिलेकाहीँ के निकाल्न भन्छ? इन लिटर भनिदिन्छ। केमा निकाल भन्छ? In litre. Find out the volume of water in litre भन्यो भने चाहिँ हामीले के थाहा पाउनुपर्छ भने 1000 सेन्टिमिटर क्युबमा भएको बेलामा 1000 centimeter cube is equal to 1 liter, यो थाहा पाउनुपर्छ। र यति बेला यदि भोल्युम अब भनेको 1 सेन्टिमिटर भनेको कति लिटर हो त भन्दा 1 सेन्टिमिटर क्युब भनेको 1/1000 लिटर हो। के लिटर हो? 1/1000। यदि भोल्युम सेन्टिमिटर क्युबमा रहेछ छ भने लिटर निकाल्नलाई केले डिभाइड गर्नु पर्दो रहेछ? 1000ले। सो इन लिटर कसरी गर्न सकियो त भन्दा 683.834 डिभाइड बाई 1000 लिटर। यसो गर्यो भने कति आउँछ? 0.683834 लिटर। यति लिटर चाहिँ पानी छ भन्ने बुझाउँछ। यदि भोल्युम चाहिँ मिटर क्युबमा छ भने मल्टिप्लाई बाई 1000 लिटर गर्नु होला है त। मिटर क्युब ठुलो हो, सेन्टिमिटर क्युब सानो हो। ओके, यसरी सल्भ गर्न सक्यो। This much for question number 8। 8 नम्बरको क्वेसन यति नै हो। यहाँसम्म गर्नु, यो गर्नु पर्दैन अहिलेको लागि, भोल्युम मात्रै भनेको छ, तर लिटरमा भन्यो भने चाहिँ यो गर्नुपर्छ। नोटमा लेख्न मिल्छ, मजाले मिल्छ। यो कति बेला काम लाग्छ अहिले भनिदिइहाल्छु। लाइक स्योर क्वेसन जस्तो हो यो कुराहरू पनि। कस्ट एस्टिमेसनमा एउटा ट्याङ्कीमा पुरै फुल अफ ट्याङ्क वाटर भर्नु छ, कति पैसा पर्छ भन्छ। त्यति बेला भोल्युम निकालेर लिटर निकालेर रेट दिएको हुन्छ, 1 लिटरको 0.45 पैसा, 0.55 पैसा भनेर यसरी क्वेसन दिएको हुन्छ। त्यति बेला सल्भ गर्नको लागि काम लाग्छ। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को फिगर बनाउँछु है म पहिला। के के छ फिगर, के के मिलेर बनेको छ भन्नुहोस् त।
Cone and hemisphere.
Cone and hemisphere, cone and यो आइसक्रिममा पनि यस्तै यस्तै हुन्छ, हजुरहरूले थाहा पाउनु होला।
Hemisphere.
यो चाहिँ हाइट हो, भर्टिकल हाइट हो। अनि यो भर्टिकल हाइटको लेन्थ चाहिँ बाहिरबाट दिएको छ which is 12 centimetre. अनि टोटल हाइट कति दिएको छ फिगरको? फिगरको टोटल हाइट कति दिएको छ? 21 सेन्टिमिटर। फिगर बनाए, फिगर बनाएपछि अब म क्वेसन नपढिकन यहाँ हामीलाई थाहा भएको कुरा लेख्छु म।
सर, फेरि सी नम्बर लेख्दा।
ए हजुर, हस्, okay. Here the given solid is, के छ त भन्दा formed by combination of के के छ भन्नुहोस् त फेरि एकचोटि,
Hemisphere and cone.
कान पवित्र बनाऊ। Hemisphere
Cone.
and cone, ठिक छ नि? यो के हो? यो चाहिँ के हो त? 12 सेन्टिमिटर
Cone.
कोनको हाइट। बोल्नुहोस् है हजुर, बोल्नुहोस्। Height of the cone, height of cone, height of cone कति रहेछ त भन्दा 12 सेन्टिमिटर। यो 21 चाहिँ के हो त भन्दा टोटल हाइट हो। यो चाहिँ टोटल हाइट के हो? यो टोटल हाइट। टोटल हाइट कति दिएको छ?
21.
21 सेन्टिमिटर। यसलाई सर केही लेख्नु भएन या चाहिँ लेख्नु भएन भन्नु होला। ल यसलाई क्यापिटल एच लेखिदिउँ टोटल हाइटलाई। एउटा कुरा मैले यहाँनिर भन्नै पर्छ, जसले जुन कुरा तिमीहरूले सुन्नै पर्छ। एकैछिन है, मलाई कसले क्वेसन सोध्नु भएको थियो। यहाँ हेर्नुहोस् है त, यहाँनिर क्वेसनले जे जे भने पनि एकैछिन यहाँ ध्यान देऊ त। टोटल हाइट दिएको छ अनि हाइट अफ the के दिएको छ? कोन दिएको छ। यहाँदेखि यहाँसम्मको लेन्थ कति होला त? त्यसो भए यो लेन्थ कति लेन्थ भयो त भन्नुहोस् त? यो लेन्थ कति भयो? 9 सेन्टिमिटर। कसरी आउँछ? Total height minus height of the cone हो कि होइन? यो चाहिँ अहिलेको लागि हाइट अफ the hemisphere हो। के हो अरे हाइट अफ the? मैले यो रेडले गरेको चाहिँ के पनि नलेख्नु होला। यहाँनिर मैले बुझाउन खोजेको कुरा, भन्न खोजेको कुरा के हो भने, हुन त पहिला पनि भनेको छु, हाइट अफ the hemisphere र रेडियस एउटै हुन्छ। हाइट अफ the hemisphere र रेडियस के हुन्छ? एउटै हुन्छ। यहाँनिर म रेडियस भनेर लेखिदिन्छु अब विदाउट हेजिटेसन। कमन रेडियस, दुइटैको रेडियस के हो त भन्दा टोटलबाट एच माइनस एच लेख्दा पनि हुन्छ। म किन लेख्ने त्यो चाहिँ 12 माइनस 21 माइनस 12 भनेको कति सेन्टिमिटर भयो? 9 सेन्टिमिटर भयो। That is going to be the radius of the cone and radius of the cone and hemisphere. Okay, अब क्वेसनमा जान्छु। अब बल्ल क्वेसन पढ्छु। क्वेसन हेर्नुहोस्, सी नम्बर पुग्नु भएको रहेछ, एकैछिन वेट गर्नुहोस् है त। ल, name the two solids which are shown in the adjoining figure. यस्ता क्वेसन आयो भने त हामी 100मा 200 लिएर आउँछौँ। हुन त अहिले 75 छ, 75मा 750 आउँछ। के के फिगर मिलेर बनाएछ? एन्सरै लेखिसक्यो अघि नै।
Hemisphere.
यो त क्वेसनलाई नसोधे पनि लेख भनेको छु मैले, सोध्यो भने त झन् मजा, मजै मजा होइन? ओके, सोल्युसन के लेख्ने? डट डट लेख्ने हो? के लेख्ने भन त खै एकचोटि।
Answer.
Answer लेख्ने हो? ल ल, के हो त नि?
होइन के? हेमिस्फियर र
हेमिस्फियर र एन्ड कोन।
कोन।
ओके, त्यो लेखिदिनु होला है त। बी नम्बरमा एन्सर चाहिँ नलेखिदिनु होला। ओके, बी नम्बरमा के छ? Identify the height of the hemisphere भन्छ के। कति हो त height of the hemisphere?
9।
Solution, oh solution त अघि भइसकेछ। Height of the hemisphere, height of the hemisphere कति त भन्दा अब केबाट के घटाउने, केबाट के घटाउने र हाइट अफ the hemisphere निकाल्नलाई के भ्याल्यु छैन यहाँ भन्नुहोस् न।
Total
total height कति छ?
21।
21 माइनस डाइरेक्ट भ्याल्यु भन्नुहोस् के, त्यो फर्मुला सर्मुला भन्ने यस्तो केही पनि नलेख्दा नि हुन्छ, छैन पनि।
12।
यो कन्सेप्ट हो, कन्सेप्टको आधारमा हामीले एच माइनस एच लेखेको यहाँनिर चाहिँ। अनि यहाँ कति आयो त भन्दा 9 centimeter. That's what the radius of the hemisphere is. त्यो चाहिँ के पनि हो त भन्दा रेडियस पनि हो। अनि अब slant height of the cone भन्यो, के भन्यो अरे? स्लान्ट हाइट। यो दिएको छ कि छैन? यो कति हो? सरी, 9 हो यो। यो के हो? यो 9। अनि स्लान्ट हाइट निकाल्न सक्ने कि नसक्ने? कोनमा के के दिएको छ हेर्नुहोस् त। स्लान्ट हाइट त कोनको हो, यसको त होइन। कोनमा के के दुईटा कुरा दिएको छ? कोनमा के के दुईटा कुरा दिएको छ?
रेडियस र
रेडियस र भर्टिकल हाइट।
भर्टिकल।
भनेपछि now we know that, हुन त थाहा छैन पनि होला, कुराहरूको relation L square equal to H square plus slant height भनेको एल हो। अहिले पहिला भ्याल्यु राखौँ। एच भनेको के हो त भन्दा 12 को स्क्वायर अनि 9 को स्क्वायर। 12 को स्क्वायर 144, 9 को स्क्वायर 49।
81.
ए 81 हो। ल ल हेरेको रहेछ। ल कति हो भन्नुहोस् त यो?
225.
225। 225 भनेको 25 को स्क्वायर होला होइन?
15.
15 को। Okay, very good. Slant height कति आयो? 15 सेन्टिमिटर। स्लान्ट हाइट कति आयो? 15 सेन्टिमिटर। स्लान्ट हाइट आयो त। देयरफोर स्लान्ट हाइट, अब यो त एन्सर बी को हो। Hence the required slant height, the required slant height is कति centimetre?
15.
15 centimetre. That's it. अब मलाई अघि कसले सी नम्बर सोध्नु भएको थियो, अब सी नम्बर जाउँ। What is the radius of the base of the solid figure? Calculate it. सक्दैन। अरे बेस कहाँ छ? यहाँ होइन, यहाँ होइन बेस। यो बेस हो कि होइन? बोल्दैन नि त यिनीहरू। अन्त बेसको रेडियस कति त अनि?
9.
अनि के चाहिँ सिकाउँ त नि मैले अब?
होइन, यो क्यालकुलेट गर्ने कि डाइरेक्ट लेख्ने?
त्यो ए डाइरेक्ट लेखे पनि हुन्छ। यो छ त, यहाँ निकालिसकेको छ त। यत्रो लेख्दा लेख्दै पनि आँखाले देखेन भने चाहिँ को को बिरामी, कपी चेक गर्ने बिरामी हो कि अब हजुरहरू बिरामी हो? अब हजुरहरू विचार गर्नुहोस् है त। सरहरूले कपी चेक गर्ने सरहरूले थाहा पाउनुहुन्छ, मजाले थाहा पाउनुहुन्छ है त। रेडियस are भनेर लेखिसकेको छ, त्यहीँबाट लेखेको पनि थाहा पाइन्छ। होइन भने यस्तो गर्नुहोस्, सी नम्बरमा सोल्युसन रेडियस अफ बेस मिलाएर लेखौँ न। रेडियस अफ बेस भनेको कति कति भन्दा 21 माइनस 12 भनेको कति centimetre? 9 centimetre. That's it. अब calculate the TSA of the given solid figure if the total height is 21 अनि height of cone is 12। TSA निकाल्नलाई अब हामीलाई केले रोक्छ TSA निकाल्नलाई? TSA को फर्मुला के हो त भन्नुहोस् त। ल ल भन्नुहोस् भन्नुहोस्। यसमा CSA र TSA फरक हुन्छ कि सेम हुन्छ? पहिला त्यो भन्नुहोस् त मलाई। TSA र CSA same हुन्छ कि फरक हुन्छ? सेम हुन्छ, किनभने एक्स्ट्रा बेस यसमा छैन, खाली बेस छैन। भनेपछि ल TSA को फर्मुला भन्नुहोस् त अब।
2 pi r square pi r.
2 pi r square plus, आहा कस्तो राम्रो यो के अरे राइट राइट भन्दा यो चाहिँ मिठो सुनिन्छ क्या। Are square भने कतिको स्क्वायर रे?
9.
कस्तो राम्रो। 22/7 इन्टु are भने कति?
9.
9 इन्टु एल भने कति?
15.
15। ल यति त तिमीहरू गरिहाल्छस् नि हो। अब ल गर्नुहोस् त अब। 2 इन्टु 22 इन्टु 9 को स्क्वायर इन्टु ए यति नै हो के अरे होइन? Is equal to 3564 divided by 7। अनि यहाँ के के मल्टिप्लाई गर्नु पर्यो? 22 into 9 into 15, 2970 divide by 7। सिरिनले मजाले ल क्यालकुलेट गरिरहेछ अघिदेखि, अरूले के गरेको छ चाहिँ थाहा छैन। सिरिन एकजना चाहिँ छ क्या क्लासमा? यो क्लासमा त केटाहरू छैन होला है? छैन है। अनि केटाहरूको ड्रेस लगाएर चाहिँ किन आएको अनि? अचम्म भइरहेछ। 2970 divide by 7, 424.285। ल एड गर्नुहोस् त अब। 509.142 plus 424.285 कति आयो यहाँ भन्दा?
933.427.
ओहो मैले के एड गरेँ त अनि? यहाँ त मिस्टेक भएछ त नि। 509.124 plus 424, 424 मात्रै अघि टाइप भएछ। 933.427 centimetre. ए सरी, क्युब होइन नि, मैले लेखेको सबै राइट हुन्छ र होइन नि त। Hence the TSA of given solid is, hence the TSA of given solid is, okay okay. Question number 10 मा के छ त अब? अब अघि मैले एकचोटि सुरुमा पेन्सिलको कुरा गरेको थिएँ हो कि होइन? कतलाई यहाँ क्लासमा हुनुभएकोहरूलाई थाहा छ। The adjoining figure is the cylindrical pencil Sharpen at the one end if the diameter of the base is 6 centimeter, length of the cylinder is 12 centimeter and height of the cone is 4 centimeter. Find the total surface area of the given solid. यति पनि गर्न सक्नु भएन भने चाहिँ गाह्रो पर्छ। स्लान्ट हाइट निकाल्नु पर्यो पहिला, त्यसमा के को के निकाल्नु पर्यो? स्लान्ट हाइट, रेडियस पनि निकाल्नु पर्यो। डायमिटर छ भने रेडियस निकाल्न सकि नै हालिन्छ। 10 नम्बर ट्राई गर्नुहुन्छ त? ल ट्राई गर्ने। ल
अब हामी क्वेसन नम्बर 10 गर्न गइरह। यो फिगरमा चाहिँ दुईटा सोलिड फिगर मिलेर बनेको छ, एउटा चाहिँ कोन र एउटा चाहिँ सिलिन्डर। हामीले चाहिँ यहाँ लेख्नुपर्छ the given solid is formed by cone and cylinder. यसमा चाहिँ हामीलाई हाइट अफ सिलिन्डर र यसको रेडियस र यसको हाइट दिएको छ। यसलाई पहिला म क्वेसन पढिहाल्छु। यो क्वेसनमा चाहिँ हामीलाई टिएसए निकाल भनेको छ। टिएसए को लागि हामीले निकाल्न पर्ने यहाँ हामीलाई cone of height of the cone, सिलिन्डरको height र रेडियस दिएको छ। यहाँ हामीले यसको टिएसए निकाल्नलाई यहाँ स्ल्यान्ट हाइट चाहिन्छ। ल त्यसको लागि हामी स्ल्यान्ट हाइट निकाल्छौँ। फर्स्टमा हामीले गिभन लेख्नुपर्छ। गिभन यहाँ हाइट अफ कोन र यहाँ दुईटा हाइट हुनाले हामीले यसलाई H1 लेख्छौँ 4 सेन्टिमिटर, एउटा height of cylinder H2 equal to 12 centimeter. र हामीले चाहिँ यहाँ रेडियस दिएको छ, डायमिटर सरी डायमिटर दिएको छ। यसको डायमिटर यसको डायमिटर सेम हुन्छ। यसलाई हामीले डायमिटर दिएपछि हामीले सजिलै रेडियस निकाल्न सक्छौँ। Either radius r is equal to d by 2 3 centimeter. हामीले यति कुरा गिभन लेखेपछि हामीले यसको लागि स्ल्यान्ट हाइट निकाल्छौँ। Now for slant height हामीलाई रिलेसन थाहा छ, L square is equal to h square plus r square. हामीलाई स्ल्यान्ट हाइट निकाल्नु छ, त्यो स्ल्यान्ट हाइट यत्तिकै लेख्नुपर्छ L square. H square value चाहिँ हामीले 4 दिएको, 4 को स्क्वायर प्लस 3 को square. L square is equal to 4 को स्क्वायर भनेको 16 प्लस 3 स्क्वायर भनेको 9, और L square is equal to 16 र 9 भनेको 25, और L is equal to root over 25, therefore L is equal to 5 centimeter. हामीले स्ल्यान्ट हाइट र हामीले यहाँ अब केही कुनै कुरा निकाल्नु छैन। अब हामी डाइरेक्ट टिएसए निकाल्नुतिर जान्छौँ। Now we know that DSA को फर्मुला कोनको लागि चाहिँ पाई आरएल प्लस र सिलिन्डरको लागि 2 पाई आरएच प्लस हामीले एउटा यहाँ तल बेस खाली छ, त्यो बेसको लागि पनि लेख्नुपर्छ पाई आर स्क्वायर। अब हामीले सबैको भ्यालु राखिदिनुपर्छ। पाईको भ्यालु भनेको 22/7 इन्टु are भनेको 3 इन्टु एल भनेको 5 प्लस 2 इन्टु पाई भनेको 22/7 इन्टु आर भनेको 3 इन्टु एच भनेको 12 plus 22 by 7 into R 3को square.
अलि
हामी क्यालकुलेटरमा थिच्छौँ। हामीले फर्स्टमा हामीले सजिलो हुनलाई फर्स्टमा माथि माथिको पहिला मल्टिप्लाई गर्ने, 2 22 into 3 into 5 equal to equal लेख्ने। पहिले तपाईँहरूको लागि सजिलोको लागि म यो लेखिदिन्छु। प्लस अब यसमा चाहिँ 2 into 22 into 3 into 12, यसको चाहिँ 1584 divided by 7 plus यसको लागि चाहिँ हामी 22 into 3को स्क्वायर गर्छौँ, 198 डिभाइडेड बाई 7। अब सबैको हामी डिभाइड बाई 7 गर्छौँ, 47 142 plus 1584 divided by 7, यसको चाहिँ 226.285 प्लस यसको चाहिँ 198 डिभाइडेड बाई 7, यसको 28.285। अब यति गरेपछि हामीले जुन जुन भ्यालु दिएको सबैले जोड्ने, 27.142 plus 226.285 plus 28.285 310.712, यति भयो। यो चाहिँ हाम्रो टिएसए भयो। यसमा तल चाहिँ कन्क्लुजन के लेख्नुपर्छ भने hence the required value of TSA is 301.712 centimeter square. यो हाम्रो एन्सर भयो।
This is the answer of question number 10, जहाँ चाहिँ दुईवटा डिफ्रेन्ट सोलिड थियो, एउटा सिलिन्डर एन्ड एउटा कोन, र फर्मुला भनेको pi RL plus 2 pi RH plus pi r square to find the TSA. To find the TSA, this is the formula and we got the value, we got the slant height. किनभने यहाँनिर टिएसए निकाल्ने बेलामा यसको पाई आरएल, यसको सिएसए, यसको सिएसए र यसको बेस जोड्न पर्छ, एरिया, बेस एरिया। यसको सिएसए भनेको पाई आरएल हो। एल निकाल्न जरुरी थियो, एल जरुरी थियो। त्योभन्दा पहिले त्यो हुनाले पहिला चाहिँ हामीले जस्तो हाइट अफ the कोन दिएको थियो अनि हाइट अफ the cylinder पनि दिएको थियो, त्यो पनि छ। तर यसको लागि रेडियस र हाइट अफ the कोन हुँदाखेरि स्लान्ट हाइट आइहाल्छ। That's what we have done here. यहाँनिर अझ एच भन्दा पनि एच वानको स्क्वायर गर्दा राम्रो हुन्थ्यो, किनभने यो एचै लेख्दा पनि केही बिग्रिँदैन, हाइट अफ the कोनै हो हाम्रो लागि, जसको भ्याल्यु 4 नै छ। ओके, यो पार्टको लागि हामी यति नै गरौँ। अब एकछिन ब्रेक, अनि त्यसपछि फेरि अर्को क्लासमा हामी भेट्छौँ है त।